अब नगरपालिकाको तर्फबाट त हामीले विगत वर्षमा पनि नेपालको सबभन्दा राम्रो व्यवस्थित कोभिडमा काम गरेको हाम्रो नगरपालिका हो। हामीले क्वारेन्टाइन बनायौँ, तपाईँको आफ्नो लागि मात्र होइन, त्यहाँ छरछिमेकका गाविसहरूको लागि गाउँपालिकाहरूलाई पनि बनाइदियौँ। हामीले चाहिँ तपाईँको चाहिँ आइसोलेसन पनि बनायौँ। धुलिखेल नगरपालिकाले चाहिँ नेपालमा लकडाउन हुनुभन्दा पूर्व नै स्वास्थ्यकर्मी, तपाईँको सरसफाइ कर्मीहरू सबैलाई ओरिएन्टेसन गरेर स्वास्थ्यको जनचेतना कामहरू गऱ्यौँ। कोभिडको लकडाउन हुनुभन्दा पूर्व नै हामीले चाहिँ 5 लाखभन्दा बढीको चाहिँ तपाईँको सेनिटाइजर, पिपिए सामानहरू खरिद गऱ्यौँ, 1 करोडको कोष राख्यौँ। नेपालको नमुना रूपमा चाहिँ हामीले कोभिडमा भूमिका निर्वाह गऱ्यौँ। त्यसको अनुभव, अन्तर्राष्ट्रिय अनुभवहरू, राष्ट्रिय समस्याहरू हामीले जुन अनुभव गऱ्यौँ त्यसको आधारमा आगामी दिनमा पनि नगरपालिकाले हामीले कोभिडको समस्या समाधान गर्न सक्छौँ। तर मेरो मान्यता चाहिँ के छ भने संविधानले एकल अधिकार सङ्घ सरकारको भएको भए तापनि नागरिकको जीवनको रक्षा चाहिँ हामी सबै सरकारको जिम्मेवारी हो। त्यसैले पिपुल फर्स्ट, पिपुल फर्स्ट भन्ने चेतनाले हामीले काम गर्ने हो भने चाहिँ सङ्घ, प्रदेश र स्थानीय सरकारहरूको एक हिस्सा बजेटलाई हामीले आम रूपमा चाहिँ तपाईँको भ्याक्सिन लगाउने काम हामीले गर्नुपर्छ। बिरामी हुन नदिने काम गर्यो भने चाहिँ खर्च कम हुन्छ, बिरामी भएपछि उपचार गर्ने भने खर्च डबल हुन्छ। त्यसैले इकोनोमीमा पनि तपाईँको बेनिफिट हुने, जनतालाई भ्याक्सिनिङ गरेर चाहिँ तपाईँको आम रूपमा चाहिँ जनताले भ्याक्सिन गरेर 1-2% मात्र जोखिम मोल्ने हो कि धेरै जोखिम मोलेर धेरै खर्च गरेर धेरै जनधनको क्षति गर्नुभन्दा मैले तीन तहको सरकार मिलेर देशका सबै 3 करोड नेपालीहरूलाई चाहिँ भ्याक्सिन गर्ने प्रक्रियामा हामी एक ढङ्गले तिनटै सरकार मिलेर जाने भने त्यो ठुलो कुरा होइन। सङ्घ, प्रदेश र स्थानीय सरकारले 33-33% आफ्नो बजेट पानी पछि खाउँला, बाटो पछि बनाउला, तर जनताको जीवन रक्षा चाहिँ गर्ने हो भने यो कोभिडलाई पनि हामी जित्न सक्छौँ भन्छु।